दर्शकवृन्द, कोरोना रोकथामका लागि सरकारले गरेको लकडाउनको आज 18औं दिन। सरकारले अझैसम्म वैशाख 3 सम्म लकडाउन लम्ब्याएको छ र लकडाउनले गर्दा पछिल्लो समय भने सबैभन्दा समस्यामा परेका छन् जो ज्याला मजदुरी गरेर खाने वर्ग समस्यामा परेका छन् र ब्याङ्किङ क्षेत्रको पहुँच समेत पुग्न सकेको छैन, जसले थप समस्या निम्त्याएको छ। अत्यावश्यक वस्तुहरूको खरिद गर्न नसक्दा अझै समस्या देखिएका छन्। पछिल्लो केही दिन यता अहिले लकडाउनले गर्दा विभिन्न क्षेत्रहरू प्रभावित बनिरहेका छन्। त्यसो त नेपाली अर्थतन्त्र र लगायत कृषि क्षेत्र र पछिल्लो समय ब्याङ्किङ क्षेत्रमा पनि यसको असर परेको छ। तर पछिल्लो समय लकडाउनका बेला के ब्याङ्किङ क्षेत्रले जनमानसलाई दिनुपर्ने सेवा नदिएको हो कि भन्ने गुनासो पनि बढिरहेको छ। त्यसो त केही दिन यता अपरिचित नम्बरबाट ग्राहकलाई फोन गरेर ब्याङ्क खातासँग सम्बन्धित व्यक्तिका विवरण मागेको कुरा पनि बाहिर आएको छ। यसलाई लिएर आफ्नो खाता, एटिएम पिन र नम्बर लगायत व्यक्तिगत विवरण कसैलाई नदिई सुरक्षित किसिमले मात्र ब्याङ्किङ कारोबार गर्न नेपाल ब्याङ्कर एसोसिएसनले आग्रह गरेका छन्। साँच्चीकै लकडाउनका बेला घरैबाट विद्युतीय कारोबार गर्न ग्राहकलाई प्रोत्साहन पनि गरेको छ, तर यो प्रोत्साहनले मात्र लकडाउन लम्बिरहँदा साँच्चीकै नेपालमा ब्याङ्क तथा वित्तीय संस्थालाई आम नागरिक र आफ्ना ग्राहकहरूलाई दिनुपर्ने सुविधाहरू दिन नसकेको हो कि भन्ने पनि छ। यसै क्रममा साँच्चीकै यो जोखिम बढेको हो त? लकडाउनको बेला के साँच्चीकै विद्युतीय कारोबार गर्न पनि जोखिम बढेको हो त? यसै विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन दाहाल हुनुहुन्छ। भुवनज्यू, अहिले जसरी यो ब्याङ्किङ कारोबार पनि नेपाल ब्याङ्कर एसोसिएसनले बढ्दो विद्युतीय कारोबारसँगै जोखिम बढेकाले सुरक्षित हुन ग्राहकलाई सचेत गराएको वाणिज्य ब्याङ्कको छाता सङ्गठन ब्याङ्कर एसोसिएसनले जनाइरहेको छ र ब्याङ्कर एसोसिएसन सङ्घले यस विषम परिस्थितिमा सकेसम्म विद्युतीय कारोबार गर्नु हुन र आफ्नो खाता नम्बर, पिन नम्बर लगायत व्यक्तिगत विवरण कसैलाई नदिन पनि आग्रह गर्नुभएको छ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन दाहाल। भुवनज्यू,
हजुर नमस्कार,
यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जसरी लकडाउन लम्बिरहँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले लकडाउनको बेला दिनुपर्ने सेवा सुविधाहरू नदिएको हो कि भन्ने आम नागरिकको गुनासो छ, के भन्नुहुन्छ यहाँ?
यो आम नागरिकको गुनासो छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीले हाम्रो शाखा प्रबन्धकहरूको नामहरू चाहिँ सबै वेबसाइटमा र ब्याङ्कहरूको चाहिँ त्यो नजिकैको सूचना पार्टीहरूमा पनि राखेको छौँ, ताकि पब्लिकले चाहिँ केही पर्यो भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहोस् भनेर। र हामीले स्थानीय प्रशासनसँग मिलेर केही घन्टा चाहिँ सामान्यतया सम्भव भएसम्मका शाखाहरू खोल्ने प्रयास पनि गरिराखेका छौँ र न्यूनतम सेवा सुविधाबाट चाहिँ ग्राहकहरू वञ्चित नहुनुहोस् भन्ने कुरा हामी सचेत छौँ। यहाँलाई केही चिज सेयर गर्न चाहन्छु। अहिले डिजिटल पेमेन्टको च्यानलहरू, चाहे मोबाइल ब्याङ्किङ होस्, चाहे इन्टरनेट होस्, चाहे कार्डबाट कसरी पनि भुक्तानी गर्नुभयो भने त्यसमा कुनै पनि शुल्क नलिने भनेर हामीले निर्णय गरेका छौँ। त्यसै गरी कुनै पनि ब्याङ्कको एटिएममा गएर पैसा झिक्नुभयो भने पनि त्यसमा लाग्ने जुन शुल्क छ त्यो सबै हामी ब्याङ्कहरू आफैले नै एब्जर्ब गर्छौँ भनेर भनेका छौँ। भनेपछि हामी ग्राहकको सेवा सुविधा रोक्ने हिसाबले त हामी गएकै छैनौँ। न्यूनतम यो लकडाउनको बेलामा धेरै मान्छेको भिड पनि गर्नु भएन र न्यूनतम सेवाबाट पनि उहाँहरू वञ्चित हुनु भएन भन्ने सिद्धान्तमा आधारित रहेर हामीले सेवा दिइरहेको छौँ अहिले।
के छ, जसरी तपाईँले भन्नुभयो जस्तै म एकजना मलाई एटिएममा पैसा खाँचो पर्यो अहिले, किनकि लकडाउन 18औं दिन पुगेको छ, भएको पैसा पनि सकिएको अवस्था छ र एटिएमसम्म पुग्ने अवस्था छैन।
हजुर हजुर
अब तपाईँहरू सेवा दिइरहेको दाबी गरिरहँदाखेरि शाखा कार्यालयहरू पनि खासै खोलिएको अवस्था छैन, यसलाई कसरी लिनुभएको छ?
हजुर। एटिएम त अहिले हाम्रो टोल टोलमा यहाँले एटिएम देख्न सक्नुहुन्छ। त्यही भएर पनि अहिले जस्तै लकडाउनको अवधिमा शाखा कार्यालयमा आउन उहाँहरूलाई अप्ठ्यारो भएको भन्ने कुरा हामीले बुझेका छौँ। त्यही भएर जुनसुकै ब्याङ्कको एटिएममा गएर पनि यहाँले पैसा झिक्न सक्नुहुन्छ, कुनै पनि शुल्क लाग्दैन भनेर त्यही भएर त हामीले नियम बनाएको होइन र। त्यसै गरी अर्को चिज मैले अघि पनि भने यहाँलाई हामीले ब्याङ्कको वेबसाइटमा, म अहिले पनि अनुरोध गर्छु, कुनै ग्राहकहरूले सेवा पाउनु भएको छैन भने ब्याङ्कको वेबसाइटमा सम्पर्क गर्ने व्यक्तिहरूको नामहरू हामीले राखेका छौँ, त्यहाँ सम्पर्क गर्नुहोला। उहाँहरूले स्थानीय प्रशासनसँग मिलेर बिहान बेलुका कुन समय हुनसक्छ लकडाउनको अवधिमा पनि उहाँहरूलाई सेवा दिन चाहिँ काम गरि नै राख्नु भएको छ अहिले पनि।
भनेपछि अहिले विद्युतीय कारोबार मात्र गरे भइरहेछ होइन सर?
विद्युतीय कारोबार होइन, हामीले केही ठाउँमा काउन्टर पनि खोलेका छौँ, हजुर नगदको कारोबार पनि भएको छ। तर हाम्रो आग्रह चाहिँ के हो भने राज्यले जुन लकडाउन गरेको छ त्यसमा चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्समिसन नहोस् भन्ने त्यसको उद्देश्य हो नि त, फिजिकल डिस्टेन्सिङ होस्, त्यहाँबाट घरबाट ननिक्नुहोस् भन्ने हिसाबले विद्युतीय कारोबार गरौँ भनेर सकेसम्म भनेका छौँ। तर कतिपय बुढाबुढी मान्छेहरू हुनुहोला जसलाई विद्युतीय कारोबार गर्नुहुन्न, उहाँलाई ब्याङ्कमै आउनुपर्ने हुनसक्छ। त्यस्तो केसमा चाहिँ उहाँहरूलाई हामीले सीमित समयसम्म ब्याङ्क खोलेर नगदै दिने पनि हामीले व्यवस्था गरिराखेका छौँ।
यो पछिल्लो पटक जसरी तपाईँहरूले आग्रह नै गर्नुभएको छ एउटा विज्ञप्ति जारी गरेर यो एटिएम पिन लगायत खाता नम्बरहरू अपरिचित व्यक्तिहरूलाई नदिनु भन्नुभएको छ, खास यो जारी गर्नुभएको विज्ञप्तिमा चाहिँ खास के को लागि यो चाहिँ
हजुर हजुर। अनि यस्तो हो, यहाँले के चिज बुझ्नुपर्छ भने कुनै पनि चिज हामीले नयाँ लिएर आउँछौँ भने त्यो सँगसँगै जोखिम पनि आउन सक्छ होइन। हामीले अहिले चाहिँ ब्रिक ब्याङ्किङबाट क्लिक ब्याङ्किङमा जानुपर्छ भन्यौँ, तर क्लिक ब्याङ्किङमा पनि आफ्ना पासवर्ड अरूलाई सेयर गरिदियो भनेर अरूले त पैसा झिक्दिन सक्छ नि त होइन। अरूले पैसा त्यसको सदुपयोग दुरुपयोग गरिदिन सक्छ, यहाँको सदुपयोग गर्नु पनि पैसा दुरुपयोग त हुनु भएन नि त। त्यो कारण हामी आफै सतर्क हौँ है। हाम्रो घरमाबाट हामी बाहिर निस्कँदैछौँ भने ढोकामा तालचा लाउनु पर्ने हो कि गेटमा तालचा लाउनु पर्ने हो कि आफ्नो चिजहरू सबै बलियो गरौँ, अरूलाई सेयर नगरौँ भन्ने कुरा हो। यो बेसिक प्रिन्सिपल हो हजुर यो डिजिटल ब्याङ्किङको।
यो ब्याङ्क आफैले पनि यो यी सुरक्षाका विषयमा अलिकति सजग अपनाएको होला नि होइन सर?
त्यो त गर्नै पर्यो। हेर्नुहोस्, यहाँलाई म के सेयर गर्न चाहन्छु भने ब्याङ्कले जहिले पनि टेक्नोलोजी बेस्ड प्रोडक्ट ल्याउँछ होइन, त्यो ल्याउँदाखेरि सँगसँगै त्यसको सेक्युरिटीको आस्पेक्ट के छ भनेर हेर्नुपर्ने हुन्छ। यहाँलाई म के सेयर गर्न चाहन्छु भने ब्याङ्कहरूमा दुईवटा डिपार्टमेन्ट छ, एउटा इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्ट हुन्छ, त्यसले नयाँ नयाँ टेक्नोलोजीहरूको चाहिँ इन्ट्रोड्युस गर्ने काम गर्छ। अर्को चाहिँ इन्फर्मेसन सेक्युरिटी डिपार्टमेन्ट हुन्छ, त्यसले चाहिँ त्योसँग सम्बन्धित सुरक्षा चाहिँ राम्रो छ कि छैन भनेर इन्डिपेन्डेन्टली हेर्ने काम गर्छ। त्यो उनीहरूले प्रोडक्ट सँगसँगै त्यसको जोखिम व्यवस्थापनको काम पनि हामीले गरिराखेको हुन्छौँ।
भनेपछि अहिले लकडाउनको अवस्थामा झनै यस्तो केही समय अगाडि ह्याकरहरूले जसरी ह्याक गरेका थिए, अहिले अलिकति जोखिम बढ्छ यस्तो बेलामा।
होइन, यस्तो छ, त्यही भएर हामीले इन्फर्मेसन सेक्युरिटी डिपार्टमेन्ट छ, इन्फर्मेसन सेक्युरिटी डिपार्टमेन्टलाई चाहिँ हामीले क्लोजली त्यो एक्टिभिटिजहरू वाच गर्न चाहिँ भनिराखेका छौँ। मलाई लाग्छ अब ह्याकरहरू पनि जस्तै अस्ति नै यहाँले चाइनिज ह्याकरहरूको कुरा गर्न खोज्नु भएको थियो होला, उहाँले एटिएमबाटै पैसा झिक्नु भएको थियो, उहाँलाई अब एटिएममा जान पनि अप्ठ्यारो छ, त्यो सम्भावना कम छ, तथापि हामीले नकार्न सक्दैनौँ, त्यो सतर्कता जहिले पनि हामीले राख्नै पर्ने हुन्छ।
यो अहिले हामी कोरोना रोकथामका लागि सरकारले लकडाउन गरेको छ र लकडाउनको पालना गरिरहँदाखेरि यो जसरी ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका के भन्ने पनि आएको छ सर, के हुन्छ तपाईँहरूको भूमिका चाहिँ?
हजुर हजुर। जस्तै जस्तै ब्याङ्क वित्तीय संस्थाको भूमिका त पहिले पनि छँदैछ। हेर्नुहोस्, अहिले यहाँले हेर्नुभयो भने ब्याङ्क वित्तीय संस्थाले व्यवस्थापन गरेको सम्पत्ति चाहिँ हाम्रो देशको चाहिँ जिडिपीको साइजभन्दा बढी छ, भनेपछि उहाँहरूको भूमिका नहुने भन्ने प्रश्नै भएन। कोरोना भाइरसले अहिले जुन हन्ट गरिरहेछ, सबैलाई असर गरिरहेछ, ब्याङ्किङ क्षेत्र पनि यसबाट अछुतो छैन। यहाँलाई अघि नै पनि मैले भने हाम्रा सीमित शाखाहरू मात्रै खोल्न सकेका छौँ, सीमित शाखाहरूबाट पनि थोरै कारोबार मात्रै गर्न सकेका छौँ। व्यक्तिहरू घरबाट बाहिर निस्कने स्थिति छैन, किन लकडाउनको स्थिति हामीले मान्नै पर्ने हुन्छ। यो हाम्रै लागि ल्याइएको हो, यो कसैको यो राज्यलाई, सरकारलाई, मन्त्रीहरूको लागि मात्रै ल्याइएको होइन, यो हाम्रै लागि ल्याइएको हो भनेर हामी सबै सतर्क छौँ। र कोरोना भाइरसले जुन अर्थतन्त्रमा असर गर्छ अथवा त्यो असरबाट हामी कोही पनि अछुतो रहन सक्दैनौँ। केही सेक्टरहरूलाई बेनिफिट होला, तर उहाँहरूलाई पनि यो चाहिँ अब पोजिटिभ बेनिफिट होइन। त्यो हुनाले अब यसलाई फेस गर्नलाई लागि चाहिँ जस्तै अब यो लकडाउन सकेसम्म कम गर्ने, यो हेल्थ हाजर्ड जुन भइरहेछ त्यो सकेसम्म हामीले कम गर्न सक्यौँ भने लकडाउन चाहिँ कम हुनसक्छ। कम भयो भने इम्प्याक्ट पनि हामीले कम गर्छौँ। त्यसपछि अब कुन कुन इन्डस्ट्रीहरू चाहिँ हार्डेस्ट हिट हुन् तिनीहरूलाई चाहिँ हामीले ऱ्याङ्किङ गर्दै हार्डेस्ट हिटलाई अलिक बढी चाहिँ राहत र अन्य अरू खालेलाई केही राहत दिने राज्य पनि लागिरहेछ, राष्ट्र ब्याङ्क पनि लागिरहेछ, हामी ब्याङ्क, प्राइभेट सेक्टर सबै लागेर अगाडि बढ्छौँ हजुर। यसमा
भनेपछि ब्याङ्कहरूले पनि अहिले जसरी अहिले उद्योग धन्दाहरू सबै बन्द रहिरहँदाखेरि तपाईँहरूले पनि त्यो राहतको व्यवस्था गर्नुहुन्छ विशेष त आफ्नो ग्राहकहरूको लागि।
मैले यहाँलाई केही चिज अघि पनि मैले बताइसकेँ, जस्तै डिजिटल च्यानलहरू, एटिएमहरूको कारोबारलाई हामीले फ्री गरिसकेका छौँ। त्यसै गरी यो चैत मसान्तमा बुझाउनु पर्ने जुन सावा ब्याजको जुन किस्ताहरू छ त्यसलाई पनि असारसम्म जाने भन्ने कुरा आइसकेको छ, वर्किङ क्यापिटलमा जेठसम्म भन्ने कुराहरू आइसकेका छ। त्यसको कारण त्यो पनि हामीले उहाँहरूलाई राहत नै दिएको हो। साथसाथै अर्को पनि राष्ट्र ब्याङ्कले एउटा नियम ल्याएको छ जसले चैतभित्रै बुझाउनुहुन्छ यो टर्म लोनको केसमा उहाँहरूलाई 10% रिबेट दिनुहोस्, छुट दिनुहोस् भन्नुभएको छ, त्यो पनि राहत नै हो। ब्याङ्कहरू, राष्ट्र ब्याङ्क, गभर्मेन्ट, बिजनेस हाउसेस सबै नेपाली सबैजना चाहिँ हामी आहतमा छौँ, सबैजना राहत चाहिएको छ। तर एक अर्काले अहिलेको बेला भनेको एक आफू बाँच्ने अरूलाई बचाउने बेला हो, त्यो एक अर्कालाई सहयोग गर्नुपर्छ भन्ने मन्त्रबाट ब्याङ्किङ सेक्टर अछुतो रहँदैन र भाग्ने पनि छैन।
यो अहिले जसरी यो अहिले कोरोना रोकथामका लागि विभिन्न राहत कोषमा चाहिँ निजी क्षेत्रहरूले पनि सहयोग गरिरहेका छन्, यो ब्याङ्कर्स सङ्घ र ब्याङ्क तथा वित्तीय संस्थाले के छ त्यस्तो सहयोग गर्ने अवस्था छ?
हजुर, हेर्नुहोस्, 22वटा ब्याङ्कले अस्तिको अघिल्लो हप्ता नै डिक्लेयर गरिसक्नु भएको छ, झन्डै 25-26 करोड रुपियाँ उहाँहरूले कन्ट्रिब्युसन गरिसक्नु भएको छ र अरू 5वटा ब्याङ्कहरूको चाहिँ कन्ट्रिब्युसन आउने क्रममा छ, उहाँहरूले पनि राम्रो कन्ट्रिब्युसन गर्नुहुन्छ जस्तो लाग्छ। र हामी सबैजना चाहिँ यो जुन सरकारले गरेको जुन एक्टिभिटी छ यसलाई फाइट गर्नलाई, यो पेन्डेमिकको विरुद्ध फाइट गर्नको लागि जुन गरेको छ त्यसमा हामी सबैजना चाहिँ हातेमालो गरेर अगाडि बढ्छौँ भन्ने कुरामा हामी ब्याङ्किङ सेक्टर पनि प्रतिबद्ध छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन दाहाल। उहाँले भन्नुभयो जस्तै अहिले लकडाउनको बेला विशेष त विद्युतीय कारोबार गर्न आग्रह गर्नुभएको छ र विद्युतीय कारोबार गर्दा पनि कसैले अपरिचित व्यक्तिले तपाईँको खाता नम्बर र एटिएम पिन माग्यो भने कसैलाई नदिन आग्रह पनि गर्नुभएको छ। अहिले विश्व महामारीमा कोरोना कोभिड-19ले सङ्क्रमणका कारण अहिले विश्वभर ज्यान गुमाउनेको सङ्ख्या 95,506 भन्दा बढी पुगेको छ। त्यस्तै हालसम्म 15,95,300 जनामा सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ। यसले थप कोरोना कहर थपिएको छ, निम्त्याइएको छ। सङ्क्रमितमध्ये 3,54,006 जना निको भएको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कले देखाएको छ भने निको हुनेमा सबभन्दा बढीमा चीनमा 77,679 रहेका छन्। हो, अहिले जसरी नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या 9 पुगेको छ र 9 जना मध्ये सुदूरपश्चिम प्रदेशमा मात्र 4 जना देखिएका छन् र एकजना उपचारपछि घर फर्किएका छन् र 8 जनाको उपचार भइरहेको छ। यसै विषयमा अहिले हामी विशेष त कर्णाली प्रदेशसँग जोडिन चाहन्छौँ। कर्णाली प्रदेशमा अहिले कर्णाली प्रदेश अस्पतालको तयारी कस्तो छ समग्र प्रदेशमा र प्रदेशकोमा तयारी र प्रदेशसँगै प्रदेशमा भइरहेको स्वास्थ्य सामग्रीको अभाव लगायतका विषयमा कर्णाली प्रदेशसँग जोडिने प्रयासमा छौँ र कर्णाली प्रदेश आफैमा एक विकट क्षेत्र हो र त्यसैको लागि पनि अहिले हामी कर्णाली प्रदेशमा अहिले जोडिन चाहन्छौँ। हामीसँग जोडिनु भएको छ कर्णाली प्रदेशका हाम्रा सहकर्मी हुनुहुन्छ विवश कुमार सेजुवाल, उहाँसँग जोडिन चाहन्छौँ। विवश, हामी कर्णाली प्रदेशका हाम्रा सहकर्मी विवश कुमार सेजुवालसँग जोडिँदैछौँ। विवश, कर्णाली प्रदेश आफैमा पनि एक पहाडी भूभाग रहेको जिल्ला पनि हो। यहाँ विशेष त कर्णाली प्रदेशका स्थानीयहरू मजदुरीका लागि भारत जाने क्रम रहेको छ र यसपटक भारतबाट आउने क्रम धेरै पनि छ। विशेष त कर्णाली प्रदेशमा मात्र पनि हजारौंको सङ्ख्यामा अहिले कोरोना सङ्क्रमण जब भारतले लकडाउन गर्यो र त्यसपछि कर्णाली प्रदेशमा फर्किनेहरूको सङ्ख्या पनि छ। त्यसो त कर्णाली प्रदेशलाई सरकारले हेरेको भावमा हेरिरहेको अवस्थामा अहिले फेरि कोरोनाले पनि आक्रान्त बनाउने हो कि भन्ने चिन्ता पनि छ। त्यसैले पनि कर्णाली प्रदेशमा अहिले जसरी अहिले सहयोगका खाँचो छ, अहिले केन्द्र सरकारले गरिरहेको छ या छैन, त्यहाँको अवस्था के छ भन्ने विषयमा हामी बुझ्न कर्णाली प्रदेशका प्रदेश अस्पतालका निर्देशकसँग जोडिने प्रयास गर्नेछौँ, जहाँ हाम्रा सहकर्मी विवश कुमार सेजुवाल जोडिने क्रममा हुनुहुन्छ। हो, साँच्चीकै कर्णाली प्रदेशमा अहिले अत्यावश्यक वस्तुहरूको ढुवानी पनि भइरहेको हामीले जानकारी पाएका छौँ। अहिले कर्णाली प्रदेशमा विशेष त पहाडी जिल्लाहरू रहेकाले पनि सुर्खेतबाट पहाडी जिल्लासम्म जानका लागि पनि अहिले विशेष त अत्यावश्यक वस्तुहरूको ढुवानी पनि भइरहेको जानकारी गराइराख्नु भएको छ। विशेष त अहिले क्वारेन्टाइनमा विशेष त अस्थायी क्वारेन्टाइनहरू कर्णाली प्रदेशमा सञ्चालन भइरहेका छन्, जहाँ नेपाली सेनाले अस्थायी क्वारेन्टाइनमा सयौंको सङ्ख्यामा अहिले क्वारेन्टाइनमा घर फर्किएकाहरूलाई क्वारेन्टाइनमा राखिएका छन्। त्यसैले पनि अहिले विशेष त कर्णाली प्रदेशको स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषयमा हामी बुझ्दैछौँ र हाम्रा सहकर्मी विवश कुमार सेजुवाल अहिले हामी विशेष त हाम्रो सम्पर्कमा हुनुहुन्छ र विशेष त हामी कर्णाली प्रदेश अस्पतालका निर्देशक डम्बर खड्कासँग जोडिन चाहन्छौँ। विवशजी, हामीलाई सुन्दै हुनुहुन्छ? विवशजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, म डाक्टर डम्बर बोलिरहेको।
डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद।
के छ यो कर्णाली प्रदेशमा अहिले लकडाउनको 18औं दिनसम्म आइपुग्दाखेरि तपाईँहरूको तयारी कस्तो छ, कहाँ पुगिरहेछ, के भइरहेछ, जानकारी गराइदिनुहोस् न।
तयारी त हाम्रो अब हप्ता 10 दिन अगाडि जे तयारी थियो लगभग त्यही नै हो तयारी। अब बेडहरू 50 बेडहरू हामीसँग छन्। अहिलेसम्म कुनै पनि शङ्कास्पद बिरामीहरूलाई भर्ना त्यतातिर गर्नु परिरहेको छैन। त्यो चाहिँ हाम्रो तयारी भनेको नयाँ अस्पतालको नयाँ बिल्डिङमा हो। त्यहाँ चाहिँ नि अरू ठाउँको कम्पेरिजनमा अब घर र त्यहाँको चाहिँ नि इन्फ्रास्ट्रक्चरको हिसाबले हामीलाई अलिक सुरक्षित पनि छ, त्यस्तै छ। अरू बिरामीहरूको त्यहाँ रसफस हुँदैन, खुला ठाउँमा छ, आइपरेमा त्यहाँ राख्नलाई चाहिँ नि ठिकै छ। अब यो चाहिँ इन्फ्रास्ट्रक्चर बेडहरूको कुरा भयो। अरू थप हामीले 100 चाहिँ नि एक्सपान्सन गर्दैछौँ अरू बेडहरू। त्यसले गर्दाखेरि 150 बेडहरू हामीले चाहिँ नि केही समयमा तयारी गर्दैछौँ। त्यसका लागि अब के अरे भेन्टिलेटर पनि सहितको चाहिँ नि कमसेकम पनि अहिलेलाई 10वटा आइसियु वार्ड तयारी गर्ने अवस्थामा छौँ, आइसियु बेडहरू। त्यसमा अब हामीले केही समय लाग्ला, टोटल अलि लम्बिँदै गयो भने त 20वटा आइसियु बेड हामीले चाहिँ तयारी अवस्थामा राख्ने सोच राखिरहेको छौँ।
के
यतातिर आइसियुको बेड भयो, उतातिर 150 जति हामीले अब आइसोलेसन बेड र आइसोलेसन वार्ड तयारी गर्दैछौँ। 50वटा त हामी तयारी अवस्थामै छौँ। अनि स्टाफहरू पनि हामीले ड्युटीमा खटाएकै छौँ। बिरामीहरू आएको खण्डमा उहाँहरूलाई बोलाउँछौँ, त्यहाँ काममा लगाउँछौँ। त्यो भयो। त्यसपछि अब जो हाम्रा स्वास्थ्यकर्मीका लागि सुरक्षाका सामग्री हुन् पिपिई, अहिलेलाई चाहिँ केही हदसम्म यो चौधरी फाउन्डेसन लिएर लायन्स क्लबले 5वटा र चौधरी फाउन्डेसनले 40वटा पिपिई दिनुभएको थियो। त्यसले गर्दा 2-4 दिनलाई हामीलाई छान्ला। त्यसपछि मन्त्रालयबाट जुन आएको थियो, सङ्घीय मन्त्रालयबाट 200 पिस त्यो चाहिँ गाउन मात्रै छ, अरू केही पनि छैन। त्यसको खासै काम भएन। हामीले आफै पनि अब टेन्डर गर्दैछौँ। त्यो टेन्डर गरेपछि कति समयपछि त्यो सामान आइपुग्छ। तर अब अहिले चाहिने सामग्रीहरू यता प्रदेश सरकारको बजेटबाट हामीले र सङ्घीय मन्त्रालयबाट पनि 1 करोड आएको छ आइसियु तयारीका लागि। त्यो हामीले प्रोसेस केही अगाडि बढाइसकेका छौँ, केही चाहिँ बढाउँदैछौँ।
के छ डाक्टर साहब, अहिले कर्णाली प्रदेशमा जसरी सरकारले यो कोरोना परीक्षण सुरु गर्ने भनेको थियो, के छ कर्णाली प्रदेशमा कोरोना परीक्षण नमुना परीक्षण सुरु भइसकेको हो कि के हो?
समस्याको रूपमा हामी जहाँ भइरहेछ, विगत 5-6 दिनदेखि भइरहेको छ, टेस्टहरू भइरहेका छन्। अब आजसम्ममा लगभग 100 टेस्टको हाराहारीमा होला। यहाँबाट अब क्वारेन्टाइनबाट पनि नमुना परीक्षण तपाईँको गर्नको लागि सेन्टरमा पनि पठाइएको छ।
के छ दैनिक रूपमा कतिको भइरहेछ, खास कस्तो सम्भावित व्यक्तिहरू, त्यस्तो आशंकामा गरेका व्यक्तिहरूको चाप कस्तो छ?
अहिलेसम्म त टेस्ट जति गरिएको छ सबै नेगेटिभ नै छन् के अरे। चाप त अब क्वारेन्टाइनबाट सबैको टेस्ट गर्ने हो भने त चाप बढी नै हुन्छ, तर शङ्कास्पद मान्छेहरूको टेस्ट गर्ने हो भने चाप खासै चाहिँ छैन।
के छ यो अहिले कर्णाली प्रदेशमा कतिवटा अस्पतालहरू छन् सर, यो के छ?
अस्पताल त 10वटा अस्पतालहरू हुन्, त्यसमा चाहिँ खास गरेर अब जहाँ चाहिँ गर्न सकिने भनेको अब यो प्रदेश अस्पताल, त्यसपछि अब कर्णाली प्रतिष्ठान र दैलेख अस्पतालमा पनि अलिकति केही एक्टिभली लागिरहनु भएको छ। खास गरेर त्यो भयो। त्यसपछि चौरजारी अस्पतालमा पनि उहाँहरूले अब त्यो अलिकति प्रोजेक्टको अस्पताल पनि भयो हुनाले, सामुदायिक अस्पताल भयो हुनाले त्यहाँ पनि राम्रै गरिरहनु भएको छ। त्यो 3-4 अस्पतालमा अलिकति सहज होला, अरू त सानातिना दुर्गमका अस्पतालहरूमा त उहाँहरूलाई बिचरा गाह्रै भइरहेको होला। तैपनि अब अस्पताल स्तरसम्ममा केही न केही सरसामग्रीहरू पुर्याएर बेडहरू चाहिँ पनि यसो राख्ने, बिरामीहरू भयो भने राख्नको लागि त्यो पनि सरकारले चाहिँ नि पहल गरिरहनु भएको छ र भइरहेको छ।
यो जसरी स्वास्थ्य सामग्रीको अभाव भन्नुभएको छ, यो 2-3 दिनलाई मात्र पुग्ने भन्नुभएको छ यहाँहरूले,
अब आज त 81 भयो, 81 हुँदाखेरि अब बेडहरू पाउने पनि कुरा आएन। अहिले मेट्रासहरूले पनि मेट्रास राखेर पनि केही ठाउँमा त्यसरी पनि
के छ त्यस्तो अस्थायी जस्तै आइसोलेटेड बेडहरू 150वटा निर्माण गरिसक्नु भएको हो कि के हो, सञ्चालन भइरहेको?
सञ्चालन गर्ने भन्ने कुरो भएको छ अस्थायी। अब पिपिई त अब यही हो, पहिला सरकारबाट जो आउनुपर्ने त्यो अपुरो सामान भयो। अब पुरो सामान मगाउनलाई अब विदेशबाट पनि यो आउनुपर्ने सामान भयो हुनाले त्यो आउनु पनि पर्यो, त्यो पनि बाधा छ यसमा अडचन। अर्को कुरा अब हामीले यहाँ खरिद गर्ने पनि प्रक्रिया अब हाम्रो अलिकति झन्झटिलो छ। गर्दाखेरि अब रेगुलर प्रक्रियामा जाने हो भने त यो धेरै लम्बिन्छ, त्यस्तो सम्भव पनि हुँदैन। तर आकस्मिक खरिद प्रक्रिया अलिकति चाँडो हुँदो रहेछ। 3-4 दिन, 3 दिनको टेन्डर निकालेर पनि खरिद गर्न मिल्ने भावनाले त्यसमा लागिरहेको छ हामीहरू।
यो स्वास्थ्य सामग्रीको कुरा गरिरहँदा जस्तै यो पिपिईहरू चाहिँ अब कुनै प्रदेशले उत्पादन पनि गरिरहेको छ, तपाईँहरूले के छ त्यो कर्णाली प्रदेशमा उत्पादन गर्ने भनिएको पनि थियो, के छ सर त्यसको अवस्था?
त्यो अब केही समयमा होला। अब यता हाम्रो सामाजिक विकास मन्त्रालयले पनि टेन्डर गर्दैछ, उहाँहरूले पनि गर्दै हुनुहुन्छ, त्यताबाट पनि मगाउँदै हुनुहुन्छ, हामी पनि मगाउँदैछौँ।
केही समयमा सुरक्षाका सामग्रीहरू, पिपी लगायत मास्कहरू, अरू सामानहरू पनि अलिक व्यवस्थित गर्नु चाहिँ सकिएला।
यो जसरी अब प्रदेशमा
अहिले सुरुवात गर्ने गाह्रो छैन, हामीसँग छ त्यही सामान, सुरक्षाका सामानहरू, पिपीहरू। तर अब बिरामीहरू आएका पनि छैन अहिलेसम्म त, अहिलेसम्म चाहिएको पनि छैन। खालि त्यो क्वारेन्टाइनबाट आउने बिरामीहरू त्यही पनि कोही टाउको दुखेर, कोही चाहिँ दिशा कब्जियत भएर, कोही पखाला लगाएर आउनु भएको छ। सम्बन्धित लक्षण भएर आएका पनि त्यति हुनुहुन्न। त्यो हुनाले अहिले भर्ना गर्न परेको अवस्था नभएको हुनाले त्यो सामानहरू हाम्रो अलिअलि जग्गा छँदैछ, त्यसले सुरुवात गर्नलाई 2-4 दिनलाई भइहाल्छ, 5-7 दिनलाई। त्यसपछि त हाम्रो सामान चाहिँ आउँदैछ।
भनेपछि कर्णाली प्रदेशमा नमुना सङ्कलनको काम भइरहेको छ, अनि यससँगै अलिकति अरू जस्तै सर्वसाधारणको लागि स्वास्थ्य उपचारको लागि के व्यवस्था गर्नुभएको छ, के छ?
त्यो त आउने बिरामीले उपचार पाइरहेका छन्। अब अहिले त बन्द छ, बन्द आउने कुरो पनि भएन।
यो तपाईँहरूले फिभर क्लिनिकहरू सञ्चालन गर्नुभएको छ, के छ?
हजुर, फिभर क्लिनिक छ हामीसँग, फिभर क्लिनिकमा फाटोफुट्टो एक दुईजना दुई चारजना आइरहनुहुन्छ।
फिभर क्लिनिकहरू सञ्चालन गर्नुभएको छ, के छ? यो फिभर क्लिनिकहरू सञ्चालनमा छन् कर्णाली प्रदेशमा?
छन्, हाम्रो छ, अरूको त थाहा भएन फेरि, हाम्रोमा छ
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अहिले। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश अस्पतालका निर्देशक डम्बर खड्का। हो, उहाँले भन्नुभयो जस्तै अहिले कर्णाली प्रदेशमा सरकारले निर्णय गर्नुअनुसार सातै प्रदेशमा कोरोना नमुना परीक्षण भइरहँदा अहिले कर्णाली प्रदेशमा पनि नमुना परीक्षण सुरु भएको छ र अहिलेसम्ममा कर्णाली प्रदेशमा 150 को आइसोलेसन बेड तयार रहेको छ भने अब केही दिनलाई पुग्ने स्वास्थ्य सामग्री मात्र रहेको जानकारी गराउनु भएको छ। हो, अहिले जसरी लकडाउन लम्बिरहँदाखेरि गरिखाने वर्गहरू समस्यामा परिरहँदा स्थानीय सरकारले के गरिरहेका छन् र अहिले विशेष त देशमा तीन तहको सरकार छ, तर तीन तहको सरकार हुँदा समेत अहिलेसम्म लकडाउन लम्बिँदै गर्दा जो गरिखाने वर्गहरूलाई अझैसम्म राहत पुर्याउन सकेको अवस्था छैन। त्यसैले पनि अहिले बढी त चिन्तित गरिखाने वर्ग रहेका छन्। त्यसैले पनि अहिले हामी कोरोना अपडेटमा छौँ र विभिन्न स्थानीय तहले के काम कारबाही र राहतका कुरा काम कारबाही कसरी गरिरहेका छन् भन्ने विषयमा पनि कुराकानी गरिरहेका छौँ र यसै क्रममा हामी स्थानीय तह पर्वत जिल्लाको जलजला गाउँपालिकाका अध्यक्ष एम बहादुर मल्ल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्ष, यहाँलाई स्वागत छ। यो के छ अहिले गाउँपालिकामा कसरी तपाईँले राहत वितरण गर्नुभएको छ, के छ अहिले जसरी यो कोरोना सङ्क्रमण रोक्नका लागि के कस्तो कदमहरू चाल्नु भएको छ, के छ?
अहिले जुन यो महामारी विश्वव्यापी फैलिएको जुन महामारी छ, यसको लागि विशेष गरी अब नेपाल सरकारले एउटा मापदण्ड बनाएर उठाएको अवस्थामा हामीले पनि अब यो हाम्रो जलजला गाउँपालिकामा यहाँका मजदुरहरू, बाहिरबाट आउने मजदुरहरूलाई त्यो मापदण्डमा रहेर र हामीले पनि एउटा कार्यविधि बनाएर अहिले यो मजदुरहरूलाई जुन राहत दिने कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। हाम्रोमा मजदुर सङ्ख्या झन्डै झन्डै 4000को हाराहारीमा छ र हामीले हिजोबाट अलिकति यो कार्यविधि अनुसार जुन कुन कुन प्राथमिकतामा राखेर दिने, कुन कुन मजदुरलाई हामीले मजदुर हो भनेर छुट्याउने, ए बी सी गरेर हामीले त्यसरी एउटा मापदण्ड बनाएर हामीले सुरुवात गरेका छौँ। अहिले जो एउटा परिवारलाई कति दिने, दुईटा परिवारलाई कति दिने, त्यहाँभन्दा माथिलाई कति दिने भन्ने एउटा मापदण्ड बनाएको छ। त्यो अनुसार हामीले अहिले
के छ यहाँले वितरण राहत वितरण गरिसक्नु भएको छ कि के छ? अझै पनि प्लानिङमा हुनुहुन्छ तपाईँहरू?
छैन, हामीले वितरण गर्दैछौँ। हिजोबाट हामीले सुरु गरेका छौँ। होइन, सुरु त हामीले सुरुबाटै जुन 11 गतेबाट नेपाल सरकारले जुन लकडाउन भनेर लागू गर्यो, त्यसपछि नै हामीले जुन विपन्न वर्गका परिवारहरू विदेशबाट आएका, यहाँ इन्डियाबाट आएर यहाँ आफ्ना घर जग्गाहरू नभएका, केही खेतीपाती नभएका, केही नभएका, त्यस्तोलाई हामीले सुरुमा पनि दियौँ र अहिले पनि त्यस्ता प्रकृतिका जुन राहत लिने जुन छन् उनीहरूलाई हामीले दिइराखेको अवस्था छ अहिले।
राहतमा के दिनु भएको छ तपाईँहरूले? कतिजनाको परिवारको जसरी तपाईँहरूले क्याटेगोराइज गर्नुभएको छ एबिसी भनेर, कसरी वितरण गर्नुभएको छ?
हामीले यो अहिले 5 किलोबाट एउटा परिवारको एकजनालाई 5 किलोबाट 5 किलो चामल, एक पोका तेल, अनि एकजना परिवारलाई 5 किलो चामल, 2 किलो दाल, 1 किलो।
4जना परिवारलाई हो यो? एउटा परिवारलाई
हजुर
4जनाको एउटा परिवारलाई तपाईँहरूले 5 किलो चामल
होइन, एउटा परिवारलाई होइन, एकजनालाई 5 किलो बराबर,
प्रति व्यक्ति बाँड्दै आउनु भएको छ 5 किलो चामल।
प्रति व्यक्ति हजुरको एकजना बराबर 5 किलोको दरले हामीले बाँड्दै आएका छौँ।
के के छ यो राहतमा तपाईँहरूको? चामलसँगै दाल के के छ?
राहतमा चामल, दाल, तेल, नुन अनि तरकारी पनि हामीले तरकारी पनि दिएको अवस्था छ। अनि अन्य अब क्लियर सुनिएन हजुर।
के छ यो जसरी भन्नुभएको छ तपाईँले, यो जसरी मजदुरहरूको क्याटेगोराइज गर्नुभएको छ भन्नुभएको छ होइन, 4000को सङ्ख्यामा चाहिँ यो जुन जलजला गाउँपालिकामा रहेको विपन्न परिवारलाई राहत वितरण गरिरहँदाखेरि के छ सङ्ख्या कतिको छ त्यहाँ? अब जस्तै काम गरेर खानेहरू वर्गहरू कति छन्, के छ सबैको तपाईँहरूले लिनु भएको छ लिस्ट, सूची तयार गर्नुभएको छ?
हाम्रोमा के छ भन्दा जलजला गाउँपालिकामा 9वटा वार्ड छ। 9वटा वार्डमा अलिकति बजार एरिया पनि छ। हाम्रो म्याग्दी बेनी बजारसँग जोडिएको, म्याग्दी नगरपालिका बेनी नगरपालिकासँग जोडिएको वारी बेनी, अब हाम्रो पर्वत बेनी हो। र त्यसै गरी बगरफाँट भन्ने छ, अनि मिलनचोक यता फर्से लस्ती हुँदै खनियाघाटसम्म बजार एरिया छ। बढी कामदारहरू मजदुरहरू तल बजार एरियामा छन्, किनभने त्यहाँ बसेर दिनभरि काम गर्ने बेलुका खाने मजदुरहरू त्यहाँ छन्। अब गाउँका मजदुरहरू पनि एकदम निम्न वर्गका, केही पनि नहुने, आय आर्जनै नगरेका, उसका अघि पछि पनि कोही नभएका, उहाँहरूलाई पनि हामीले त्यो पनि हेरेका छौँ। र विशेष गरी तल्लो भेगमै जुन बजार एरियामै भएका मजदुरहरू एकदम बढी सङ्ख्यामा छ। र टोटल अहिले हामीले 800 घरधुरीको 800 घरधुरीमा 4000 जनसङ्ख्या, 4000 मजदुरको एउटा आँकडा निकालेर हामीले 4000लाई वितरण गर्नलाई हामीले अगाडि बढाएका छौँ।
यो जसरी अहिले राहत वितरण भइरहँदाखेरि तपाईँको यो गाउँपालिका जलजला गाउँपालिकामा यो के छ, जसरी अहिले वडाबाट सिफारिस ल्याउनु पर्ने एक किसिमको झन्झट र नागरिकता देखाउनु पर्ने भनिएको छ, तपाईँको वडामा राहत पाउनको लागि के के चाहिन्छ?
हामीले ठ्याक्कै त्यस्तै गरेका छैनौँ। म हिजो आफू पनि पुगेको थिएँ त्यहाँ, म अब आज पनि जान्छु, अब यो कार्यक्रमपछि म त्यहाँ पुग्छु। हाम्रोमा के छ भन्दा जुन हामीले पहिला राहत लिने बेलामा एउटा टोल छिमेकमा हामीले सम्पूर्ण त्यहाँका नागरिक समाज, त्यहाँका भर्द भलादमीहरू अनि राजनीतिक दलका साथीहरू, जनप्रतिनिधिहरू सबै टोल छिमेक बनाएर एउटा टिम बनाएर कस्तोले राहत पाउने र कस्तो कस्तो क्याटेगोरीको त्यहाँ मान्छेहरू छ। कमसेकम यहाँ अहिले अलिकति अप्ठ्यारो स्थिति पनि छ, किन भन्दा मान्छेहरूले राहत दिने भनेपछि आफ्नो मान्छेलाई दिने, अर्काको मान्छेलाई नदिने, त्यो प्रवृत्ति अलिकति बढी जताततै यो अलिकति यो मिसयुज भएको कुराहरू यो सबैतिर आएको छ, मैले पनि देखेको छु। त्यो हिसाबले हुँदैन। कमसेकम एउटा टोल छ, अब यो साबिकका वडाहरू छन्, विगतका गाविसमा साबिकका वडाहरू छन्, त्यो वडामा कमसेकम एउटा टोल छ, टोलमा त्यहाँको सबै भर्द भला आदमीहरू, त्यहाँको जुन नागरिक समाज, राजनीतिक दलहरू सबैलाई राखेर कसले हो त पाउने, कसले हो नपाउने, हामीले जुन एउटा मापदण्ड बनाएको छौँ त्यो मापदण्ड कतिजना पर्नुहुन्छ कतिजना पर्नुहुन्न त्यो बनाएर ल्याउनुहोस् भनेर उहाँहरूले त्यसलाई बनाएर नाम लेखेर त्यो अनुसार उहाँले पठाउनु भयो। त्यसलाई हामीले हेरेर अनि त्यसलाई हामीले लिस्ट आउट गरेर त्यही अनुसार नाम अनुसार हामीले गएर बाँडेका छौँ। कतिपयको नागरिकता छ, कतिपयको छैन, नभएकालाई पनि हामीले उहाँहरूलाई ल्याप्चे लगाएर हामीले वितरण नाम लेखेर ल्याप्चे लगाएर वितरण गरेका छौँ। अब मजदुरसँग कतिपयसँग बाहिरको हुनुहुन्छ, नागरिकताहरू छैन। अब राहत दिने भनेपछि विशेष गरी एकदमै मजदुर भनेको काम गर्न आएकोलाई दिने हामीले त्यो गरेका छौँ र त्यसरी हामीले बाँडेका छौँ।
यो जसरी अब जस्तै गाउँपालिकामा यो राहतका कुरा गरिरहँदाखेरि यो कोरोना रोकथामका लागि कस्तो अभियानहरू चलाउनु भएको छ, के छ तपाईँहरूको तयारी?
के भन्नुभयो यहाँ गाडी
यो जसरी यो कोरोना रोकथामका लागि गाउँपालिकाले के के त्यस्तो अवस्थामा कस्तो रोकथामका लागि कस्ता कुराहरू गरिरहेका छन्, के तयारी गरिरहेका छन्, के छ अहिलेको अवस्था?
अहिले यस्तो छ, अब यो विशेष गरी अहिले यो जुन महामारी जुन फैलिएको छ यसमा हाम्रो बाहिरबाट आउने, विदेशबाट आउनेहरूले जुन अहिले 9 जनालाई सङ्कट देखियो छ, त्यसमा हाम्रो यो पर्वत जिल्लाको नजिकको छिमेकी जिल्ला बागलुङमा 2 जनालाई भेटियो। त्यही गाडीमा, त्यही फ्लाइटमा, त्यही गाडी काठमाडौँबाट आउँदा, पोखराबाट आउँदा पनि सँगै भएको मान्छेहरू पनि हाम्रो मेरो गाउँपालिकामा हुनुहुन्थ्यो।
उहाँहरूलाई पनि हामीले त्यो थाहा पाइ त्यहाँको सङ्क्रमितको पोजिटिभ आइसकेपछि उहाँहरूलाई पनि हामीले क्वारेन्टाइनमा राखेर त्यसपछि थाहा भयो, त्यसपछि हामीले आइसोलेसनमा लगेर राखेर उहाँहरूको टेस्ट गरियो, टेस्ट गर्दाखेरि नेगेटिभ आयो। त्यो हिसाबले हाम्रो जलजला गाउँपालिकामा 33 जना विदेशबाट आएको, इन्डियाबाट र अरू कन्ट्रीबाट अरू देशबाट आएको 33 जना थियो। 33 जनामा हामीले 13 जनाको टेस्ट गरिसक्यौँ, नेगेटिभ आइसक्यो र अझ अरू इन्डियाबाट आउनेहरूको पनि हामी हाम्रो पर्वत जिल्लाको जुन डक्टरको एउटा ग्रुप छ उहाँहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूलाई पनि हामीले टेस्ट लिने भनेर भनेका छौँ। र अन्य क्वारेन्टाइनहरू गाउँपालिकाभित्र स्वास्थ्य चौकीका नजिकमा हामीले 28वटा क्वारेन्टाइन, हाम्रो 9वटा वडा छ जलजला गाउँपालिकामा, ठुलो छ गाउँपालिका, जनसङ्ख्या नै 27,000 जनसङ्ख्या भएको गाउँपालिका हो। त्यहाँ हाम्रो धेरै जनसङ्ख्या र धेरै अहिलेको जुन यो महामारीको हिसाबले पनि मान्छेहरू सहर बजारमा बस्ने मान्छेहरू पनि अहिले गाउँमा आएर बसेको अवस्था छ। त्यो हिसाबले पनि नर्मल्ली बिरामी पनि धेरै बढेको अवस्था छ। त्यो हिसाबले हामीले गाउँपालिकाका स्वास्थ्य चौकीमा हामीले त्यहाँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र जलजला गाउँपालिकाको अहिले कार्यालयको नजिकै वडा नम्बर 4 को मोहन चोकमा पनि हामीले त्यहाँ एउटा आधारभूत विद्यालयमा 20 शैय्याको क्वारेन्टाइन त्यहाँ पनि हामीले राखेका छौँ। त्यसै गरी हामीले सम्पूर्ण विदेशबाट आउने जुन आएका साथीहरूलाई एकदम होम क्वारेन्टाइन हाम्रा जनप्रतिनिधिहरू, हाम्रो सुरक्षाकर्मीहरू, हाम्रो स्वास्थ्य कर्मीहरू सबैले रेखदेख गर्ने गरी उहाँहरूलाई राखेका छौँ र अहिलेसम्म उहाँहरू आएको पनि झन्डै कोहीको 20 दिनभन्दा बढी भइसक्यो, त्यस्तो कुनै समस्या देखिएको छैन। र जुन समस्या देखिनेलाई हामीले टेस्ट पनि गरायौँ, 4 जना अलि सिरियस अलि बिरामी पनि बिचबिचमा हुनुभएको अवस्था देखेर हामीले उहाँहरूलाई गरायौँ, उहाँहरूसँग नेगेटिभ देखियो र अहिले त्यस्तो अप्ठ्यारो डराउनु पर्ने कुनै पनि अवस्था छैन। र हामीले अब चाहिने औषधिहरू, सेनिटाइजरहरू, पिपीहरू, तपाईँको अरू अरू चाहिने सामानहरू सबै हामीले स्ट्यान्ड बाई, हाम्रो एम्बुलेन्स पनि स्ट्यान्ड बाई छ। केही अप्ठ्यारो पऱ्यो भने अहिले बिरामीहरू नर्मली बिरामी पनि यहाँ नहुने बिरामीहरू पोखरातिर हामीले पठाइरहेका छौँ, गइरहेको अवस्था छ। अहिले त्यस्तो डराउनु पर्ने अवस्था छैन हाम्रो गाउँपालिकामा।
जसरी बागलुङ नजिकै यो पर्वतसँगै जोडिएको जिल्ला बागलुङमा दुईजना सङ्क्रमित भएपछि जसरी भन्नुभयो तपाईँले, यो तपाईँहरूले यो नमुना परीक्षण चाहिँ कहाँ गराउनु भयो, के हो क्वारेन्टाइनमा राखेको 33 जनालाई?
33 जनालाई नमुना टेस्ट भन्नाले हामीले 13 जनालाई अहिले गराइयो। 13 जनालाई हजुरको हाम्रो मेरो गाउँपालिका एकदम नजिक भनेको बेनी जोडिएको छ। बेनीमा एउटा एकजना लगेर गराइयो, उहाँ विदेशको परायणबाट आउनुभएको एउटा महिला हुनुहुन्थ्यो, अलिकति लामो समय उहाँ बिरामी परेर बस्नु भएको थियो कुवारी बेनी भन्ने मेरो गाउँपालिकामा। र उहाँलाई त्यहाँ लगेर चेक गराइयो, उहाँले काठमाडौँ पोखरा पठाउनु भयो, पोखराबाट फेरि पनि त्यहाँ नेगेटिभ देखाएको थियो। नयाँ नयाँ त्यो जुन टेस्ट गर्ने मेसिन आएको थियो त्यसको अलिकति कन्फर्म नभएको भएर पनि फेरि त्यसलाई हामीले रि गर्नुपर्छ भनेर हामीले काठमाडौँ पठायौँ, काठमाडौँ पठाउँदा पनि नेगेटिभ आयो। र बागलुङमा एकजना हाम्रो जलजला गाउँपालिका वडा नम्बर 8 को एकजना महिला, उहाँको अलिकति घाँटीको पनि समस्या पुरा पहिलाबाट भइराख्ने भएको भएर पनि उहाँलाई त्यहाँ पठाइयो, उहाँको पनि नेगेटिभ आयो। अर्को दुईजना जुन हाम्रो अहिले पर्वतमा हाम्रो 7वटा स्थानीय निकाय तह छ, 7वटा सरकार छ स्थानीय सरकार, हामी 7जनाले सबै 7वटा स्थानीय तहले त्यसलाई जुन एउटा आइसोलेसन वार्ड भनेर हामीले 20 शैय्याको आइसोलेसन वार्ड 20 वार्डको बनाएका थियौँ त्यहाँ गुप्तेश्वर बहुमुखी क्याम्पसमा। त्यसमा सबैले हामीले सहयोग गर्ने गरी त्यहाँ हाम्रो पर्वत जिल्लामा जिल्ला हस्पिटलमा 12 जना डाक्टर हुनुहुन्थ्यो, उहाँहरूको रोबरमा त्यो आइसोलेसन हामीले त्यहाँ स्थापना गरेका छौँ। त्यहाँमा धेरैजनालाई हामीले टेस्ट गरेर पठाएको अवस्था छ र त्यसमा 2 जना लगेर हामीले टेस्ट गराइयो र अर्को 9 जना अस्ति 24 गते हाम्रो जुन अहिले क्वारेन्टाइन जुन हामीले जलजला वडा नम्बर 4 मा राखेका छौँ त्यहाँ अहिले लुम्दी प्राविमा, त्यसमा गएर हामीलाई डाक्टर बोलाएर उहाँले त्यहाँबाट स्वेट निकालेर लगेर चेक गरेर काठमाडौँबाट पठाउनु भयो।
यो के छ अहिले? अब जस्तै जलजला गाउँपालिकाकै कुरा स्थानीय तहले पनि लकडाउनको पालना गरिरहेका छन्, के छ तपाईँको गाउँपालिकामा लकडाउनको पालना कसरी भइरहेको छ, कसरी के गर्दै हुनुहुन्छ तपाईँहरू?
एकदम राम्रो राम्रो भएको छ। अब गाउँ गाउँ पनि एउटा जनचेतना जुन यो जुन अहिले यो स्वास्थ्य सम्बन्धी कोरोनाको रोकथाम भन्दा पनि यसलाई जनचेतना जुन एकदम होम क्वारेन्टाइनै यसको यो औषधि भनेको यसको विकल्प भनेकै त्यही हो, कसैसँग भेट नहुने, कसैसँग नबोल्ने, टाढा रहने र यस्ता कुराहरूको लागि जनचेतनाका हिसाबले हाम्रा जनप्रतिनिधिहरू, हाम्रा राजनीतिक दलका साथीहरू लगायत सम्पूर्ण अहिले गाउँ गाउँमा परिचालन दुई दुईजना तिन तिनजना गरेर छुट्टै छुट्टै टाढाबाट परिचालन गर्ने, फोन मार्फत गर्ने, कन्टिन्युज हाम्रा स्वास्थ्य कर्मीहरू हरेक वडामा गएर स्वास्थ्य कर्मीहरूले पनि आफ्ना कुराहरू राख्ने यी कुराहरू भइरहेछन्। र हाम्रो जुन नेपाल सरकारले जुन लकडाउन यो अहिले गरिराखेको अवस्था छ त्यसलाई एकदमै साथ दिएर हाम्रो जनताहरूले त्यसलाई पालना गर्नुभएको छ। त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति छैन। हामी यसको लागि पनि हाम्रा जनप्रतिनिधि र हाम्रा स्वास्थ्य कर्मीहरूलाई हामीले परिचालन गरेका छौँ। दिनदिनैका रिपोर्टहरू हामीले लिन्छौँ। यही नै भएको छ, अहिले राम्रो भएको छ।
यो गाउँपालिकाले जसरी तपाईँहरूले यो सिधै विदेशबाट आउनेहरूलाई जसरी यो क्वारेन्टाइनमा राख्नु भन्नुभएको छ, यो अरू पनि छन् के छन् त्यस्तो जस्तै क्वारेन्टाइनमा राख्नुपर्ने र विदेशबाट आएकाहरूलाई तपाईँहरूको गाउँपालिका, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, निगरानीमा राख्नु भएको छ त्यस्तो व्यक्तिहरूलाई जो विदेशबाट आएकाहरू छन्?
एकदम राखेछ। हामीले सुरुबाटै हामीले जुन 9 गतेबाट लकडाउन गर्यो त्यस पहिला पनि आएकालाई पनि हामीले यो के भन्छ यो महिनाको पहिलो 1-2 गतेसम्ममा आएकालाई पनि हामीले निगरानीमा राखेर उहाँहरूलाई होम क्वारेन्टाइनमा एकदमै अप टु डेट त्यहाँ बस्नुपर्छ भनेर राखेर पनि हामीले उहाँहरूको परीक्षण लियो। अस्ति दुईजना त्यस्तो पनि बिरामीहरू हुनुहुन्थ्यो, अलिअलि रुगा लागेको भनेर दुबईबाट आउनु भएको थियो। उहाँ यो चैतको 4 गते यहाँ 27 गते यहाँ नेपाल आउनु भएको थियो। उहाँलाई पनि हामीले यस्ता बिरामी यस्ता मान्छेहरूलाई पनि हामीले एकदम निगरानी राखेर हामीले केही बिरामीहरू उहाँ हुनुहुन्छ भने हामीले चेकअपको लागि हामीले स्वास्थ्य कर्मी घरमा पठाएर त्यसरी पनि हामीले गरेको अवस्था छ।
यो भारतबाट आउने भन्नुभएको छ, भारतबाट आउने कतिजना छन्, के छ त्यस्तो अवस्था? अनि क्वारेन्टाइनमा राख्नु भएको छ भारत जाने, भारतकोबाट आउनेहरूको यो स्वाब परीक्षण भएको छ कि छैन?
भारतबाट आउने अब अहिले हाम्रोमा त्यही 20 जनाको हाराहारीमा हुनुहुन्छ। उहाँको अस्ति 2 जनाको हामीले गऱ्यौँ। उहाँ अलि बिरामी पनि हुनुभएको रहेछ। उहाँ फेरि त्यो खास गरी यो बिरामी हो भन्दा पनि उहाँको लामोसम्म त्यो उहाँको आफ्नो ग्यास्ट्रिकको समस्या रहेछ। त्यसले गर्दा अलि ज्वरो खोकीहरू आएको भनेर उहाँलाई अलि धेरै दिन घरमा सुत्नुभयो भनेर भनेपछि म पनि आफू त्यहाँ पुगेर उहाँलाई त्यहाँ बोलाएर अस्ति उहाँलाई पनि चेक गरियो, उहाँको पनि नर्मली देखियो दुईजना। अरू जुन इन्डियाबाट आएको भन्ने छ उहाँहरूलाई हामीले अहिलेसम्म 20 दिनभन्दा बढी काट्यो त्यस्तो सिम्टम पनि देखेको अवस्था छैन। तैपनि हामीले अबको लडमा अहिले जुन जिल्लाको जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, अहिले डाक्टरको टिमहरू, उहाँ आज हुवास जानुभएको छ। हाम्रो यो पर्वत जिल्लाको एउटा हुवास भनेको हाम्रो हुवास गाउँपालिका छ, त्यहाँ जानुभएको छ। सबै स्थानीय तहमा पहिला विदेशबाट आएकालाई गर्ने र त्यसपछि विदेश त विदेश भयो, इन्डियाबाट आएकालाई अर्को लडमा गर्ने गरी अलिक इन्डियाबाट बढीमा आएको भन्ने जानकारी आएको छ हाम्रो गाउँपालिकामा भन्दा पनि अरू गाउँपालिकामा। त्यो हिसाबले अर्को लडमा त्यो गर्ने भनेर उहाँहरूले भन्नुभएको छ, त्यो अनुसार अगाडि बढेको छ।
यो तपाईँको गाउँपालिकामा जसरी यो क्वारेन्टाइनको व्यवस्थापन र जसरी भारतबाट विदेशबाट फर्किएकाहरूलाई कति दिन क्वारेन्टाइनमा राख्ने गर्नुभएको छ अनि क्वारेन्टाइनको समग्र व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ?
अहिले खास गरी यस्तो छ, योमा हामीले एकदमै ठ्याक्कै हामीले क्वारेन्टाइन बनाएर हामीले सुरुमा राखिएन। उहाँहरू आएको पनि पहिला आउनु भएको थियो, यो जुन लकडाउनभन्दा पहिला आउनु भएको थियो। उहाँहरूलाई हामीले आफ्नै घरमा त्यहाँको हामी जनप्रतिनिधिहरू गएर हामी जनचेतनाका कार्यक्रमहरू लगेर त्यहाँको घरको उहाँहरूकै परिवारलाई यो यस्तो यस्तो समस्या छ, तपाईँहरू यसरी उहाँहरूसँग बसिदिनु भयो भने, तपाईँ घरको मान्छेहरू उहाँसँग बस्नुभयो भने, आएको मान्छेहरू घर परिवारसँग बस्नुभयो भने भोलि यो रोग यो जुन बिमार आयो भने यो त धेरै अप्ठ्यारो हुन्छ। यो हिसाबले पनि तपाईँहरू कमसेकम 14 दिन तपाईँ आफ्नो एउटा कोठामा छुट्टै बसिदिनु होला, खाना खाने सामानहरू तपाईँले पकाएर दिन सक्नुहुन्छ, त्यसरी बसिदिनु होला भनेर उहाँहरूलाई त्यसरी राखियो। हामीले कोहीलाई कसैलाई हामीले एकदमै अब त्यो होम क्वारेन्टाइन अब कहीँ बस्नुहुन्छ भने हामीले उहाँहरूलाई भनियो, हाम्रो बनाएको ठाउँमा बस्नु भनियो, त्यो पनि उहाँहरू अलिक अड मान्नुभयो। अलिकति यो जुन अहिलेको उसले पनि यो रोग लागेपछि एकदमै अप्ठ्यारो केही हुने हो कि भनेर मान्छेहरूलाई अलिकति नकारात्मक अलि सोचाइमा जाने पनि देखेँ मैले।
यो
त्यो हिसाबले पनि उहाँहरू अलि लाज मानेर बाहिर नआउने यस्तो कुराहरू बढी भए। त्यो हिसाबले पनि उहाँहरूलाई घरैमा हाम्रा जनप्रतिनिधिहरू, हाम्रो स्वास्थ्य कर्मीहरू गएर उहाँहरूलाई प्रत्येक दिनको उहाँको निगरानीमा, हाम्रो निगरानीमा उहाँहरू घरैमा होम क्वारेन्टाइनमै बस्नुभयो। हाम्रोमा धेरैजना पनि हुनुहुन्थेन, त्यतिजना हुनुहुन्थ्यो। त्यो हिसाबले पनि त्यस्तो अप्ठ्यारो केही परिस्थिति आएन।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो
हस्, हजुरलाई पनि धन्यवाद।
पर्वत जिल्ला जलजला गाउँपालिकाका अध्यक्ष। उहाँले अहिले पछिल्लो समय लकडाउन लम्बिरहँदाखेरि राहत वितरणदेखि क्वारेन्टाइनको व्यवस्थापन र त्यसपछि सम्पूर्ण जसरी पर्वत जिल्लाको जलजला गाउँपालिका विशेष त बागलुङसँग जोडिएको जिल्ला हो र बागलुङमा जुन दुईजनालाई कोरोना सङ्क्रमित देखिएपछि अहिले जलजला गाउँपालिकाले अहिले विदेशबाट आएका सम्पूर्णलाई क्वारेन्टाइनमा राखेर कोरोनाको नमुना परीक्षण पनि गरेको छ र 33 जनालाई क्वारेन्टाइनमा राखेको छ र 11 जनाको स्वाब परीक्षण गरिएको उहाँले जानकारी दिनुभएको छ। हो, लकडाउन लम्बिरहँदाखेरि जसरी आज 18औं दिनसम्म आइपुग्दाखेरि विभिन्न स्थानीय तहले विशेष त अहिले कोरोना रोकथामका लागि तयारी भन्दा पनि अहिले राहतका के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् र सम्बन्धित व्यक्ति समक्ष राहत पुगेको अवस्था छ कि छैन भन्ने विषयमा हामी लकडाउन प्रभावमा केन्द्रित रहेका छौँ र यसै क्रममा हामी तमान खोला गाउँपालिकाका अध्यक्ष जोगलाल बुढासँग हामी जोडिँदैछौँ। अध्यक्षज्यू,
हजुर, धन्यवाद छ यहाँलाई।
यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
यो के छ अहिले जसरी यो अहिले लकडाउन लम्बिरहँदाखेरि तपाईँको यो गाउँपालिकामा राहतको वितरणको काम कसरी भइरहेको छ, के छ?
अहिले कोभिड-19 को महामारीको कारणले नेपालमा पनि यो लकडाउन लम्बिएको कारणले हाम्रो बागलुङ जिल्लाको तमानखोला गाउँपालिकामा राहत वितरणको कार्यक्रमको हामीले तयारी गरेको अवस्था चाहिँ छ अहिले। र हाम्रो बागलुङको पश्चिम क्षेत्र अलि चाहिँ टाढा परेको हिसाबले यहाँ पर्याप्त चाहिँ बजारको हिसाबले पनि टाढा भएको हिसाबले भनेको बेलामा सबै खाद्यान्न सामग्रीहरू उपलब्ध हुन नसकेको कारणले अहिले हामीले सामान अर्डर गरिसकेका छौँ र सामान चाहिँ हामीले बुर्तिवाङ, यहाँको नजिकको बजार भनेको बुर्तिवाङ हो, बुर्तिवाङमा पनि खाद्यान्न सकिएर बुटोलबाट चाहिँ ल्याउने हुने भएकोले अहिले हामीले बुर्तिवाङको सम्मको व्यापारीसँग चाहिँ सम्झौता गरेर सामान ल्याउने प्रक्रियामा चाहिँ छ। र अहिले तमानखोला गाउँपालिकाको 525 घरधुरीलाई हामीले राहत वितरण गर्ने भनेर चाहिँ हामीले निर्णय गरेर राखेका छौँ र सामान आइसकेपछि, खाद्यान्न आइसकेपछि लगभग सम्भवतः आज बेलुकीसम्म यहाँ बुर्तिवाङ आइपुग्छ भन्ने खालको चाहिँ हामीले त्यहाँ व्यापारीले चाहिँ जानकारी गराएको छ।
भनेपछि
भोलि या पर्सिबाट हामी चाहिँ राहत वितरण गर्ने कार्यक्रम तयारी गरेका छौँ।
किन यो के अध्यक्षज्यू, यो राहत वितरणमा किन ढिलाइ भयो?
हजुर,
यो राहत वितरणमा चाहिँ किन ढिलाइ यहाँको गाउँपालिकामा?
त्यही त हाम्रो बजारदेखि टाढा भएको हिसाबले हामीले चाहिँ यहाँ हाम्रो गाउँपालिकामा पर्याप्त खाद्यान्न नभएको हिसाबले पनि व्यापारीहरूलाई हामीले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने, त्यो भएको हिसाबले हामीले अलि ढिलो भएको अवस्था चाहिँ छ।
के छ, कहिलेसम्म पाउला राहत अब त्यहाँका ज्याला मजदुरी गरेर खानेहरूले?
अब हामीलाई व्यापारीले भनेअनुसार आज बेलुकीसम्म बुर्तिवाङसम्म चाहिँ चामल आइपुग्छ भन्ने खालको कुरो छ। त्यो आयो भने सम्भवतः भोलिबाट हामी चाहिँ भोलि या पर्सिबाट खाद्यान्न चाहिँ हामी वितरण गर्छौँ।
के छ तपाईँहरूले जसरी यो सूची तयार पार्दै हुनुहुन्छ, यो जसरी राहत बाँड्नका लागि कस्ता व्यक्तिलाई बाँड्दै हुनुहुन्छ, के हो?
हामीले खास गरी चाहिँ अब सरकारको चाहिँ मापदण्ड अनुसार नै मुख्य गरी श्रमिकहरू र विपन्न गरिबहरूलाई पनि हामीले चाहिँ र अपाङ्गहरूलाई समेत हामीले राहत वितरण गर्ने गरी हामी चाहिँ तयारी गरिरहेका छौँ।
भनेपछि आजसम्म खाद्यान्न आइपुगिसक्दा भोलिसम्ममा तपाईँको गाउँपालिकामा राहत वितरण हुन्छ।
त्यही चाहिँ आशा गरौँ भोलिसम्म हामी चाहिँ आज बुर्तिवाङसम्म आइपुग्यो भने भोलिबाट हामी चाहिँ बाँड्ने तयारी गर्छौँ।
के छ यो तपाईँको गाउँपालिकामा क्वारेन्टाइनमा कतिजनालाई राख्नु भएको छ, के छ, कस्तो छ?
अहिलेसम्म तमानखोला गाउँपालिकामा सबै नर्मल भएको हिसाबले हामीले क्वारेन्टाइनको चाहिँ व्यवस्था चाहिँ गरेका छौँ र क्वारेन्टाइनमा राख्नु परेको छैन। र अहिले तमानखोला गाउँपालिकामा एकजना चाहिँ विदेशबाट र 6जना चाहिँ इन्डियाबाट गरेर 7जना चाहिँ बाहिरबाट आएका मान्छेहरू छन्। उनीहरूलाई होम क्वारेन्टाइनमा नै हामीले चाहिँ निगरानीमा राखेको अवस्था चाहिँ छ। हामीले गाउँपालिकाले व्यवस्था गरेको क्वारेन्टाइनमा राख्न सकेको।
उहाँहरू कति कति दिन अगाडि आउनुभयो, खास के हो?
उहाँहरू अहिले चाहिँ हाम्रो 6-7 गतेतिर चाहिँ आउनुभएको, त्यो भएको हिसाबले अहिले 20 दिनभन्दा कटिसकेको अवस्था चाहिँ छ। अहिलेसम्म उहाँहरूको अवस्था चाहिँ नर्मल भएको हिसाबले हामीले प्रत्यक्ष निगरानीमा राखेको कारणले हामीले व्यवस्था गरेको क्वारेन्टाइनमा राख्नु परेको चाहिँ अवस्था छैन।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकमित्र, उहाँ हुन्थ्यो तमान खोला गाउँपालिकाका अध्यक्ष जोगलाल बुढा। हो, साँच्चीकै सरकारले कोरोना रोकथामका लागि लकडाउन लम्ब्याइरहँदा गरिखाने वर्गलाई थप समस्या परेको छ र अहिले विश्वभरि नै आक्रान्त बनिरहेको छ। विशेषतः कोरोना सङ्क्रमण र कोरोना सङ्क्रमणबाट जोगिनेका लागि विश्व नै अहिले जुधिरहेको अवस्था छ। विशेषतः अहिले अमेरिकामा थप 1900 को ज्यान गएको छ। यसै कोरोनाको ज्यान गुमाउनेको सङ्ख्या 16,478 पुगेको छ। त्यस्तै 4,62,135 जनामा सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये 25,410 निको भएको छ। त्यस्तै विभिन्न देशमा फ्रान्समा भाइरसले तीव्र रूपमा लिइरहेको छ र स्पेनमा 5,002 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। त्यसैले संयमित बनौँ, भ्रमित नबनौँ र WHOले भनेको अनुसारको सबै र सरकारले लकडाउनमा दिएको आदेशहरू पालना गरौँ। दर्शकवृन्द, आज विशेषतः हामीले लकडाउन प्रभावमा केन्द्रित रहेर विभिन्न स्थानीय तह र कर्णाली प्रदेशका चिकित्सक र डाक्टरहरूसँग कुराकानी गऱ्यौँ र हामीले विशेष त अहिले विभिन्न क्षेत्रमा भएका अपडेटहरू यहाँलाई जानकारी गरायौँ।